नमस्कार। जननी जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, जननी जनको अतिमान गर। यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विद्वान मनीषीहरू र पत्रकारहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। र आज हामी जुन कार्यक्रममा उपस्थित भएका छौँ यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो यो। र यो कार्यक्रममा उपस्थित भएर यो भनेको सम्पूर्ण वर्तमानमा जीवित भएका सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपालीहरू र जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको समेत अधिकारलाई एकसाथ समाप्त पारिएको अवस्था भयो। र अब म यस सम्बन्धमा लामो कुरा नगरिकन यहाँहरूलाई म तथ्यगत वास्तविकता मात्रै यसमा निवेदन गर्दछु। मैले यसलाई 2071 सालदेखि गम्भीरतापूर्वक यसको वैधानिक धरातल अध्ययन गरेर आएको हुनाले यसलाई रिट नम्बर 1524 का माध्यमबाट अदालतमा प्रवेश पनि मैले नै गराएको थिएँ। यसलाई धेरैचोटि दरपिठ गराएर अदालतमै प्रवेश गर्न नदिने, अदालतभित्र समेत त्यो वातावरण बनाइएको थियो। र यसमा हामी 711 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू छौँ। 7 प्रदेशमा 709 जना कानुन व्यवसायीहरू हामी यसको लागि जस्तोसुकै परिस्थितिमा पनि बहस गर्न तत्पर छौँ भनेर 927 जना विभिन्न प्रदेशहरूमा हुनुहुन्छ। र आइसिसी कोर्टमा पऱ्यो भने हामी त्यहाँ पनि बहस गर्न तत्पर छौँ भनेर 21 जना कानुन व्यवसायीहरू तयार हुनुहुन्छ। र यस सम्बन्धमा हामीले रिट पर्यो, सुरुमा दरपीठ भयो, त्यसपछि हामीले दरपीठलाई जगायौँ। दरपीठ जागिसकेपछि यो मुद्दामा तीन तीनवटा अन्तरिम आदेश भएको छ। र अन्तरिम आदेशको भाषा के छ भन्नुहोला भने आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने अन्तरिम आदेश छ। यो अन्तरिम आदेश भनेको सम्पूर्ण रूपले वैधानिक धरातलमा आधारित छ। र तपाईँलाई मैले सुरुमा जननी जन्मभूमिश्च भनेर जुन अभिव्यक्ति दिएँ, यो शहीद शुक्रराज शास्त्रीको अभिव्यक्ति हो। र 1904 सालदेखि 1997 सालदेखि शहीदहरूले सम्पूर्ण नेपालीहरूलाई अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय संसारमा जसरी नागरिकहरू सम्मानित र प्रतिष्ठित छन्, त्यसै गरी सम्पूर्ण नेपालीहरूलाई पनि एउटा सम्मानको आधार दिनुपर्छ भन्ने कुरा आवाज उठ्यो। त्यसपछि 2004 सालको अन्तरिम विधानमा पद्म शमशेरले नेपाली नागरिकता प्रमाणपत्रको प्रावधान ल्याइयो। त्यही प्रावधानलाई 2007 सालको अन्तरिम संविधानले कायम गर्यो। त्यही प्रावधानलाई 2015 सालको संविधानले कायम गर्यो। त्यही प्रावधानलाई 2019 सालको संविधानले अवलम्बन गर्यो। त्यही प्रावधान नेपाली नागरिकता प्रमाणपत्रलाई 2046 सालको अन्तरिम संविधानले कायम गर्यो। त्यही प्रावधानलाई नेपाली नागरिकता प्रमाणपत्रको आधारलाई 2047 सालको संविधानले पनि यथावत राख्यो। त्यसपछि 62-63 सालको चाहिँ परिवर्तनबाट बनेको अन्तरिम संविधान त्यो 62-63ले पनि त्यो नेपाली नागरिकता प्रमाणपत्रलाई हुबहु राख्यो। र अहिलेको नेपालको संविधान 2072 को धारा 10, 11, 12, 13, 14, 15 ले सम्पूर्ण नेपालीहरूलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार किसिमका नागरिकताको पृष्ठभूमि तयार गरेको छ। र यथार्थमा सम्पूर्ण रूपले हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। अहिले संविधानको संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। र संविधानको संवैधानिक प्रावधानभन्दा बाहिर गएर फैसला दिने अधिकार कुनै पनि न्यायालयले, कुनै पनि न्यायाधीशले राख्न सक्दैन। यदि संविधान विपरीतको फैसला त्यो आएको रहेछ भनेदेखि त्यो कुनै पनि नागरिकहरूलाई मान्न बाध्य र विवश हुन सक्दैन। तपाईँहरूलाई न्यायको एउटा मान्य सिद्धान्त म निवेदन गर्छु।
Doctrine of per incuriam. Doctrine of per incuriamले के भन्छ भनेदेखि कुनै पनि गरिएको फैसला मौजुदा ऐन कानुन र संविधान विपरीत रहेछ भने त्यो कृत्य जालसाजीपूर्ण लेखोट मात्रै हुन्छ, त्यो बाध्यकारी फैसला हुन सक्दैन। बाध्यकारी फैसला हुनको लागि संविधान सम्मत हुनै पर्दछ। अहिले हामीले भनेका छौँ यो तीन तीनवटा अन्तरिम आदेश आएपछि पनि यो निर्देशात्मक आदेश छ। निर्देशात्मक आदेशमा के भनेको छ भने संविधानको धारा यो अहिले हामीलाई जुन रास्ट्रीय परिचय पत्र भनेको दिएको छ, यो रास्ट्रीय परिचय पत्रको आवरणमा आएको यो कृत्य जालसाजीपूर्ण सर्वस्व हरण पत्र हो। कसरी सर्वस्व हरण पत्र हो भन्नु होला भने यसले यो लिइसकेपछि हाम्रो आँखाको रेटिना, शरीरको जैविक तत्त्व, मुभेबल इमुभेबल सम्पूर्ण प्रपर्टी एउटा फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हालिएको छ। त्यो इडिमिए भन्ने कम्पनी कस्तो होला हो भनेदेखि त्यो आफैमा कालो सूचीमा परेको कम्पनी, त्यसले यस्ता बदनियतपूर्ण काम अन्य देशमा पनि प्रशस्त गरिसकेको हुनाले संयुक्त राष्ट्रसङ्घले यसलाई अवैध घोषणा गरेको छ। यो अब यसले गरेका कामलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन, वैधता दिएको छैन। र अहिले हामीलाई जुन यो लिन र दिन बाध्य र विवश बनाइएको छ, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ। हाम्रो देशमा मैले अहिले तपाईँहरूलाई जुन कानुनको पृष्ठभूमि बताएँ, हाम्रो संविधान विपरीत त छँदैछ। नेपाल नागरिकता ऐन 63 विपरीत छ, नेपाल नागरिकता नियमावली 2063 को नियमावली 13 विपरीत छ र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, पहिचान आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन। किटानी अन्तर्राष्ट्रिय कानुनको प्रावधान छ। त हामी भारत, चीन, अमेरिका चाहिँ अन्तर्राष्ट्रिय, हामी चाहिँ स्थानीय हौँ होइन नि, हामी पनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हुनाले त्यो प्रावधान हामीलाई पनि लागू हुन्छ। अहिले हामीले जुन कुरा यो रास्ट्रीय परिचय पत्रको नाममा आएको सर्वस्व हरण पत्र, यो जघन्य र अक्षण्य अपराध हो। यो अपराध कुनै पनि नेपालीलाई मान्न बाध्य र विवश बनाइनु हुँदैन। जो जसलाई लिन र दिन बाध्य र विवश बनाइएको छ, यो सम्पूर्ण रूपले रद्द र बन्द गरिनुपर्छ र हाम्रा सम्पूर्ण नेपालीहरूको चाहिँ नि वैधानिक अधिकारलाई नेपाली सरोवरमै सुरक्षित राख्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी विज्ञान र वैज्ञानिकताको विरोधी पनि होइनौँ, हामी आएको प्रविधिको विरोधी पनि होइनौँ, पैसा र प्रविधिका हामी विरोधी होइनौँ। त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा जाने, हामीलाई त्यही पैसा र प्रविधिको पासो भिडाएर जन्तु र जनावरभन्दा तल हुने स्थितिमा हामी पुग्न सक्छौँ? यो कपोल कल्पित कृत्य जालसाजीपूर्ण काम हामीलाई कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन। अधिकांश मान्छेहरूले यो केही पनि हुँदैन, यो केही पनि होइन, यो गरिसक्यो भने यो निराशाको चाहिँ एउटा हुरी ल्याएको छन्, यो बेकारका कुराहरू। यो 1 2 3 यो समाप्त हुन्छ। जस्तो हुन्छ तपाईँहरूले चिन्तै नमान्नुहोस्। जस्तो हाम्रो भारतमा चाहिँ छिमेकी देश भारतमा पनि यो प्रविधि ल्याउन चाहिएको थियो, गरेको थियो र त्यहाँका चाहिँ नि प्रधान न्यायाधीश केएस पुत्तास्वामीले no, you should you apply it, if it is needed, यो हाम्रो तेरो आधार कार्डमा राख, भारतका नागरिकहरूको गोपनीयता अरूलाई दिन मिल्दैन भनेपछि त्यो रद्द भएको छ। सन् 1911मा बेलायतमा ल्याउन प्रयास गरेको थियो। बेलायतमा ल्याउँदाखेरि पनि विन्स्टन चर्चिलको पालामा 6000लाई दिएको रहेछ, जम्मा 6715 जनालाई दिएको रहेछ। यसै गरी केही मान्छेहरूले विरोध गर्दा गर्दै त्यो रद्द र बन्द भयो र त्यो अहिले यो केही दिन र लिनलाई जुन बाध्य र विवश बनाइएको छ, यो सम्पूर्ण रूपले रद्द र बन्द गरिनुपर्छ र बाँकी यो कसैलाई पनि दिनु हुँदैन। र हामीले के भनेका छौँ भने नेपाली नागरिकता प्रमाणपत्रमै हाम्रा सम्पूर्ण नेपालीहरूको भाषिक, सांस्कृतिक, साम्पतिक गोपनीयताको हक र मानव अधिकार सुरक्षित हुनुपर्छ। अहिले बैङ्कले जुन चाहिँ यो दिन र लिन बाध्य बनाएको छ, हेर्नुहोस् यो संविधानको धारा 25 विपरीत छ। संविधानको धारा 25ले सम्पूर्ण नेपालीहरूलाई साम्पत्तिक अधिकार दिएको छ। हरेक नेपालीले सम्पत्ति आर्जन गर्न पाउने, आर्जन भएको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने, त्यो संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। र यो कसले गरेको रहेछ भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। गर्दाखेरिमा राष्ट्र बैङ्कको त्यति बेलाको चाहिँ नि एउटा के अधिकारी, महाप्रसाद अधिकारी हो, त्यो महाप्रसाद अधिकारी आफैमा एउटा चाहिँ नि त्यो तस्कर र माफियाहरूको चाहिँ नि भरिया हो त्यो। र त्यसले गरेका काममा अदालतमा गरेर एक फेर त्यो बैङ्कबाट चाहिँ नि महाप्रसाद उसबाट गभर्नर हटेको पनि थियो, धेरै पैसा खर्च गरेर फेरि आयो त्यो। र त्यसले जारी गरेको उर्दीले संविधानको संवैधानिक प्रावधान, हामीले यो संविधानको धारा 25 उल्लङ्घन हुन सक्छ? सक्दैन नि। त्यसैले यसलाई हटाउनको लागि केही गाह्रो छैन। यो टाइनी पार्ट्स अफ इलिमेन्ट्स हो। प्रत्येक जिम्मा नेपालीहरू उठाउन, संविधानभन्दा विपरीतको कृत्य र जालसाजीपूर्ण काम गर्न र गराउन बाध्य हुन हामी सक्दैनौँ। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको यही नागरिकता प्रमाणपत्र हो। यो खारेज र रद्द नभएसम्म हामी तेरा कृत्य जालसाजीपूर्ण काम हामी लिँदैनौँ भनौँ त। मेरो खाता पनि थियो, उयो कुमारी बैङ्कमा थियो। म यो राष्ट्रिय परिचय पत्र तपाईँलाई कसले दियो, कसले भन्यो यो राष्ट्रिय परिचय पत्र? मेरो राष्ट्रिय परिचय पत्र भनेको यो नागरिकता प्रमाणपत्र। मैले खाता खोल्दाखेरिमा नागरिकता प्रमाणपत्र राखेर खोल्ने, मेरो त्यो खाता खोल्दाको अवस्थाको नागरिकता प्रमाणपत्र मसँग अहिले छ। त्यो विपरीतको काम तपाईँले गर्नुहुन्छ भने तपाईँलाई म घाँटीसम्म त उ गरिदिन्छु म। तपाईँ पनि नेपाली होइन भनेपछि हजुरलाई त पर्दैन, ल हजुर चाहिँ गर्नु भने मेरो चाहिँ खाता सुचारू रूपले सञ्चालित छ। त्यसैले म तपाईँहरूलाई के निवेदन गर्दछु भने कसैले कुनै पनि, अब हामी त्यो लागेका छौँ, कुन कुन बैङ्कले पर्सामा ठुलो एउटा क्याम्पिङ भइरहेछ, आज देव घिमिरेको उसमा उहाँहरूले आज गर्दै हुनुहुन्छ। जसरी इमोसमा 5 अरब 45 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर यिनीहरूले अबदेखि हाम्रा सवारीका साधनमा देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म बन्द गर्ने यिनीहरूले जुन दुष्प्रयास गरेका थिए त्यो एक किसिमले निष्प्रयोजित भएको छ। अब अरू हुन्छ, भोलि हामी अर्को रिट त्यहाँ तयार छ। हिजो हामी सर्वोच्च अदालतमा पनि गएर दुवैजना रजिस्ट्रारसँग पनि हामी गएर कुरा गऱ्यौँ। अब न्यायालयलाई तपाईँहरूका पद र प्रतिष्ठाले मात्रै बचाउँदैन, सामाजिक न्याय समाप्त भयो भने राष्ट्रको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बचेर रहन्छ। इज्जत नभएको पद र राष्ट्र नचल्ने पैसाको कुनै प्रयोजन हुँदैन, त्यो खोटो हुन्छ। अदालत सामाजिक न्यायको लागि हो। अदालतले सामाजिक न्याय दिन प्रवाह गर्न छोडेका दिनदेखि तपाईँहरू न्यायाधीशहरू एउटा भुसुनो जति पनि हुनुहुन्न भनेर भने हामी चाहिँ त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा भएको छ। र हामी जिम्दा नेपालीहरू जागेका छौँ। हेर्नुहोस्, तपाईँहरू कोही पनि निराश हुनु पर्दैन। हामी 711जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ। हिजो पनि हामीले चाहिँ विशद अध्ययन गरेका छौँ। यसमा हामी कागले कान लगायो भन्दैमा आफ्नो कान नसमेन कागको भुत्ला उठाउन लडेका छैनौँ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण कानुनहरू अध्ययन गरेका छौँ र प्रचलनहरू अध्ययन गरेका छौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा कस्तो रहेछ प्रचलन हामीले त्यो पनि अध्ययन गरेका छौँ। म जापानमा पुगेँ, गएर एक चरण गएर हेरेँ, जापानमा सबै उहाँहरूको चाहिँ खान्जी भाषामा छ, त्यो सबै प्रविधि मैत्री छ। अस्ति हामीले एउटा गाडी चाहिँ नि देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूको गाडीलाई नै रिजर्भ गरेर हामी 35जना भारतको गुवाहाटी हुँदै यो उसमा गयौँ, हाम्रै नेपाली गाडी लिएर। यो रिड गर्छ गर्दैन भनेर सरर सबै गर्छ, किन गर्दैन? अब नेपाली अङ्क 1 लेख्यो भने 10 हुने, अङ्ग्रेजीमा 1 लेख्यो भने एकै हुने हुन्छ। उच्चारणको भेद हो त, फरक हो त। अब अङ्ग्रेजीमा 1 लेख्यो भने पनि नेपालीमा 1 हो, नेपालीमा 1 लेख्यो भने अङ्ग्रेजीमा 1 हो। त त्यहाँ उनीहरूले चाहिँ उनीहरूको ऱ्याडर जोडेको रहेछ। हामीले सबै स्टेसनमा हेऱ्यौँ, सबै रिड गर्दो रहेछ। त्यसैले हेर्नुहोस्, राष्ट्रले कुनै पनि नागरिकहरूलाई राष्ट्रलाई झुट बोल्ने छुट हुँदैन। अहिले यिनीहरूले जुन चाहिँ नि तस्कर र माफियाका भरियाहरू, म कसै पनि कसैको पनि नाम लिन्न। हामीले चाहिँ नि यो अहिले एउटा चाहिँ नि यो हाम्रो युएनको कार्यालय यहाँ हाम्रो पुलचोकमा छ, तपाईँहरूले गएर हेर्नुहोस्, पुलचोकमा गएर हेर्नुहोस्, पुलचोकका सम्पूर्ण सवारीका साधनको शिर भागमा देवनागरी लिपिमा आधारित अक्षर छ, तल अङ्ग्रेजीमा छ। उनीहरूले अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो त? होइन नि, उनीहरूले आफ्नो मान्यतालाई कायम राखेका हुन्। निलो अक्षरमा प्रष्ट रूपमा शिर भागमा देवनागरी लिपिमा छ, तल अङ्ग्रेजीमा छ। हेर्नुहोस्, आज हाम्रो महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ता भनेको सिङ्गो नेपाल र सम्पूर्ण नेपालीहरूको न्यायिक कानुनी प्रतिरक्षक हो त्यो। हेर्नुहोस्, उसले जम्मै कृत्य जालसाजीपूर्ण काम गरिरहेको छ। योभन्दा अगाडिको महान्याधिवक्तासँग मैले मेरो क्लासमेट पनि भएकोले मैले कुरा गरेँ, उसको कार्यकक्षमा चर्की पर्यो, तिमी महान्याधिवक्ता, तिमीले कार्यान्वयन कानुन कार्यान्वयन गर्नुपर्ने, तिमी चाहिँ यो ऐन कानुन संविधान विपरीतको काम गर्न हुन्छ? नाजवाब। अहिले अदालतहरूका सवारीका साधनहरूमा जम्मै कानुन विपरीतको काम भइरहेछ र यो किसिमबाट भएका गतिविधिहरूलाई जिम्दा नागरिकहरूले जगाउनु पर्ने अवस्था छ, बचाउनु पर्ने अवस्था छ र बाँच्छ पनि। हेर्नुहोस्, अब संसार, अब अहिले समाजमा दुई किसिमका मान्छेहरू रहेछन् नेपाली समाजमा। एउटा एक थरी मान्छेहरू चाहिँ नि हाम्रो धन सम्पत्ति सारा कुरा छ, हामीलाई कसैले पनि केही गर्न सक्दैन भन्ने, अर्को चाहिँ नि बिहान बेलुकाको रोजीरोटीमा ठिकाउने। त अर्को एक थर जिम्दा मान्छेहरू छन्, उनीहरूले जगाइरहेका छन्। यो अहिले राष्ट्रिय परिचय पत्र भनेको हामीलाई सम्पूर्ण रूपले सर्वस्व हरण गरेर हामीलाई एकसाथ शरणार्थी बनाउने। अहिले यो राष्ट्रिय परिचय पत्र लिइसकेपछिको अवस्था कस्तो हुन्छ भन्नु होला भने अब तपाईँ हामीसँग केही पनि छैन, हामीसँग गाडी छ भन्ठान्नु पर्दैन, मेरो एकदम शानदारको बिल्डिङ छ भन्ठान्नु पर्दैन, म जर्नल कर्नेल वार्नेल ट्वार्नेल छु भन्ठान्नु पर्दैन, म राष्ट्रपति छौँ भन्ठान्नु पर्दैन, प्रधान न्यायाधीश छौँ भन्ठान्नु पर्दैन। सबैको मूल्य 15,000 हो। 15-15 हजारमा चाहिँ राष्ट्रिय परिचय पत्र बेचेको अवस्था छ। अहिले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार तपाईँ हाम्रा काँधमा बोकाएर त्यो हाम्रो राष्ट्रिय परिचय पत्रको पासपोर्ट गएछ। अहिले 17 अर्ब खर्च यिनीहरूले गरिसकेका छन्, 47 अर्ब अहिले खर्चको टुङ्गोमा पुगेको छ। र यसमा हेर्नु कत्रो अत्याचार, एक त विश्व बैङ्कबाट लिएको ऋणको भार हामीले बोकिरहेका छौँ। अर्को कुरा हेर्नुहोस्, राष्ट्र निर्माण गर्ने बजेटमा व्यवस्था गरेको छ। यो अहिलेको चाहिँ नि पूर्व अर्थमन्त्री विष्णु पौडेलले त्यो अर्थ मन्त्रालयमा छ, त्यो अर्थव्यवस्था अर्थको चाहिँ नि अर्थ नम्बर 197 मा के कतिमा त्यो व्यवस्था गरिएछ। त्यो गरेपछि बजेट निश्चित हुँदो रहेछ। यसरी डोर एउटा विश्व बैङ्कबाट ऋण लिएर त्यो पनि हामीलाई बोकाउने, अनि विकास निर्माणमा भएको पैसा पनि यसमा लगानी गरेर यसरी तस्कर र माफियाहरूले कमिसन खाएर तपाईँ हामीलाई एउटा जन्तु र जनावरमा परिणत गराउने अवस्थामा पुगेका छौँ। यसैले हेर्नुहोस्, हाम्रा बाबुबाजेहरू विद्यालयको बस हुनुभएको थिएन, विश्वविद्यालयको आँगन टेक्नु भएको थिएन। त्यति बेलामा पनि हाम्रा विशाल देशहरू एउटा उपनिवेशवाद भए, तर हाम्रा महान ती पूर्वजहरूले कसैको उपनिवेश हुन दिएनन्। आज 21औं शताब्दीको उत्तरार्धमा हामी सम्पूर्ण नेपालीहरूलाई हामी ज्ञानी हौँ, गुणी हौँ, विज्ञ हौँ, फलानु क्याम्ब्रिजमा पढेका हौँ, यहाँ पढेका हौँ, त्यहाँ पढेका हौँ, यस्ता अधिवक्ता हौँ, यस्ता महान्यायाधिवक्ता हौँ, यस्ता प्रधान न्यायाधीश, यस्ता न्यायाधीश हौँ भन्नेहरू सबै 15-15 हजारमा बेचेर भेडा च्याङ्रा चाहिँ एउटा फ्रान्सेली कम्पनीको कालो सूचीमा परेको पोल्टामा छौँ। यो कुरा सम्पूर्ण रूपले रद्द र बन्द गरेर त्यो सबै लिएका जति डढाएर हामीले नेपाली नागरिकता प्रमाणपत्रलाई नै हाम्रो राष्ट्रिय परिचय पत्र बनाउँ। अब यो लहर व्यापक रूपमा बढिरहेको छ। भारतमा हुने सारा नेपालीहरूले पनि आफ्नो ठाउँमा गरेका छन्। अब विदेशमा जाँदैमा हामी बच्छौँ भन्ने कुरा होइन। अब यसले हामी नेपालीहरूको विदेशमा गएका हाम्रा सन्ततिहरू समेत त्यो फ्रान्सेली कम्पनीले ट्र्याकिङ र मोनिटरिङ गर्छ। यसैले पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार न कुर्वन्ति सुख मिच्छन्ति ये जना। हेर्नु, शास्त्रको नीति छ। हिजो हाम्रा पूर्वजहरूले बचाइदिएको जोगाइदिएको हुनाले आज हामी छौँ।